हेलो नमस्कार फ्याबुलो टाँसिटीले हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले चाहिँ तकदाह बजारमा आएको छु। आज चाहिँ पानी झरी, हिजो पुरा पानी पऱ्यो अरे, अहिले भर्खर बत्ती आयो यता भान्जा यता आएर। अन्त ऊ भानिस चाहिँ ऊ मेरो भाइसँग आएको, यो अलिक काम थियो सक्यो भाइको, फौजी भाइको। अन्त भानिस र म आएको, भानिस हामी तिनजना, दुईजना मामा एकजना भानिस आएको। ऊ भानिसलाई बुट किनिदिने अरे ऊ हाम्रो फौजी मामाले। अनि हामी चाहिँ अहिले चाहिँ भाइको कामहरू सबै सक्यो, अब बुट चाहिँ के किनिदिनु रहेछ त्यो हेर्नुपर्छ हाम्रो भान्जालाई। आउनु साथी शेर्पा भ्लगमा तकदाह बजारको तपाईँहरूलाई भिडियो साझा गरिरहेको छु। अहिले चाहिँ पानी चाहिँ परेको छैन आज चाहिँ, हिजो रातभरि पानीले गर्दाखेरि चाहिँ निकै डिस्टर्ब भयो। मेरो भानिस छ, भानिस के भन्ने रिम्बिकमा सबले हेर्छ मेरो भ्लग। कसले बुट किनिदिन्छ अरे कोलीको? मुखमा हात नलगाऊ, किपा मामाले किनिदिन्छ अरे। ए ल, म भानिसलाई बुट किनिदिनु अरे हाम्रो फौजी भाइले। भाइको काम कुरो थियो सब सक्यो यसपालि, एसडिओ अफिसदेखि लिएर सबै शेर्पाले गरिदियो। यहाँ फौजीको कामहरू पनि आज लास्ट तकदाहको थियो, तकदाहको पनि सक्यो कामहरू, यसको अफिसको कामहरू सबै। तपाईँलाई पनि चप्ली यहाँ लुगाहरू सिलाउनु पर्ने। ऊ तकदाह बजारमा चाहिँ फेमस छ हाम्रो अरमान भाइ छ। ऊ अरमान भाइ, ऊ भाभी त लुक्दैछ फेरि। ऊ अरमान भाइ चाहिँ यहाँ लुगाहरू पनि स्टुडेन्टहरूको यहीँ सिलाउँछ प्रायः, पुरानो काकी हो अरमान भाइ। ल भाइ, तकदाह बजारको नैनी स्टोरतर्फ आउँदैछ। भानिसको लागि गोलीको बुट भन्दैछ ऊ फौजी मामालाई। यहाँ छ कि छैन अब हेरौँ यहाँ। यहाँ अब नैनी स्टोरमा। नमस्कार दादा, भानिसको लागि भएन बुट त छैन भन्नु भन्छ दादाले। बुट पाएन हाम्रो भान्जाको लागि त अब अर्को दोकान जानुपर्छ। ल के गर्ने बुट पाएन भने अब जर्सी किनिदिन्छ अरे किपा मामाले। बुट पाएन।
दार्जिलिङमा किन्छु नि।
दार्जिलिङमा कहिले जानु अब? ल जुत्ता त ए बुट पाएन है मामाले, अब अर्को दोकान लान्छ अरे हाम्रो किपा मामाले। ल भानिसलाई ल हिँड, ल ल हिँड। यहाँ पनि छैन अरे अब भान्जा के गर्ने अब, मेरो लागि चाहिँ किनिदिन्छ मामाले। ल भानिसको लागि जुत्ता पाएन, हामी यहाँ दाको दोकानमा आएको छु। भाइले मलाई जर्सी जुत्ता किनिदिन्छु चिनो भनेर ऊ फौजी भाइले भन्दैछ। अब पछि क्यान्टिनमा त राम्रो पाएन जुत्ता। खै भाइले अब यो म चाहिँ यो जुत्ता मन परेर भाइले किनिदिने भन्दैछ। अब खै चिनो भनेर भन्दैछ, अझै कागजपत्र गर्दै भनेर चाहिँ खै। ल साथीहरू जुत्ता चाहिँ भयो मलाई फिटिङ। अब यहाँ भाइले चाहिँ कति हो दाम काम मिलाउँदैछ साथीहरू। ल मलाई एकैतालमा चोइस गरिहाल्छु म चाहिँ। मेरो भाइले गिफ्ट चाहिँ भयो है मेरो लागि चाहिँ। ल दाम मिलाउनु न दा, दामको पनि भयो। खै भान्जा तिम्रो लागि बुट त भएन हो, अब बुटको बदली के गर्ने, मामाले जर्सी किनिदिन्छु। ल मेरो चाहिँ अब जुत्ता भयो साथी हो, भाइले किनिदिएको जुत्ता। यहाँ दोकानमा आउनुहोस् है, तकदाह बजारमा आयो भने चाहिँ अलिक सस्तो पनि पाउँछ। यो मजाको जुत्ता मैले चोइस यही गरेको थिएँ। सिएसटी क्यान्टिनमा भाइले लगेर गएको थियो, त्यहाँ चाहिँ मनपर्ने मलाई एउटा मन परेन, यो जुत्ता चाहिँ मन परेको थियो। यो प्याकिङ पनि भयो। ल हेर्नुहोस् है, जुत्ता पनि दामी छ, यो भाइले राम्रो किनिदियो। ल साथीहरू ल हुन्छ त, जुत्ता पनि भाइले दाम काम मिलाइदिइहाल्यो, किनि पनि सक्यो।
हुन्छ।
यहाँ यो दोकानको नाम त के भन्छ त?
बमजन उमेश।
उमेश घुम्जन।
उमेश फुटवेयर छ उयो बोर्ड।
यो बोर्डमा तपाईँहरू आयो भने चाहिँ यहाँ ओह्रालो ब्लक अफिस जाने ओह्रालोमै यहाँ तपाईँले देख्नुहुन्छ उमेश फुटवेयर रहेछ। यहाँ आउनुहोस्, यहाँ चाहिँ अनि हाम्रो नेपाली दाजुभाइहरू अनि जुत्ता चाहिँ राम्रो क्वालिटीको पाउँछ। मैले उहाँ र भाइले किनेर पनि मामा भानिस चाहिँ माथि पुगिसक्यो, भानिसको चाहिँ भएको छैन बुट चाहिँ। अहिले घडी चाहिँ हामी यहाँ दिपेन दाको हार्डवेयरमा आएको छु। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ फुलको बिरुवाको सिडहरूदेखि लिएर औ भन्छ हिँड अगाडि, हिँड अगाडि हिँड न, सिडहरूदेखि लिएर सबै पाउनुहुन्छ। मलहरूदेखि लिएर फुलतिर गर्ने हेर्नुहोस् भेराइटी भेराइटी छ। मैले जुन अस्ति टमाटर लगेको चाहिँ साथीहरू यहीँबाट हो, यो जुन सिड छ यहीँ सिडबाट, यहीँबाट दोकानबाट लगेको मैले अस्ति टमाटर चाहिँ। तपाईँहरूलाई गदावरीहरू चाहियो भने पनि यहाँ छ, यो हाम्रो दिपेन दाको ऊ मालिक बच्चौँ यहाँ पर बसिरहेको हेरिरहेछ। यहीँ हो मैले तपाईँहरूलाई अस्ति टमाटर रोपेर फल्दै गरेको देखाएको गरेको चाहिँ यहीँबाट लान्छु म चाहिँ टमाटरको। अब चाहिँ यो ब्रोकोली रोप्नुपर्ने छ, ब्रोकोलीको पनि यहाँ सिड रहेछ। बादमा टमाटर उठेपछि टमाटर उठ्नु लाग्छ जति 2 महिना जस्तो टिपाइ हुँदैछ। यी फुलहरू पनि छ, यो सयपत्रीहरू। दिपेन्द्र सयपत्रीहरू कति छ हौ? 120 रुपियाँ दर्जन रहेछ है। सयपत्री चाहियो भने आउनुहोस् है यहाँहरू। यहाँ फुल उयो गर्नेदेखि लिएर सबै छ है। यहाँ दबाईहरू पनि यहाँ टमाटरहरूको फुलहरूको यहीँ प्रायः म यहाँबाट लान्छु दबाई चाहिँ। बिउस्टिन ब्लाइटेसदेखि लिएर सबै दबाईहरू छ।
अनि झारमाने तपाईँ कतिले अस्ति भन्नुहुँदा चाहिँ यहीँ पाउँछ। यहाँ तकदाह तपाईँलाई अघि मैले भने जुन नैनी स्टोरको माथिल्लोपट्टि टक्कै यहाँ दादाको दोकानमा आयो भने चाहिँ यो फुलदेखि लिएर बरबिजनहरू दबाईदेखि लिएर पटहरूदेखि लिएर सबै पाउनुहुन्छ यो तपाईँहरूले। यहाँ हेर्नुहोस्। ल जाउँ है भान्जा अब।
हजुर, बुट किन्नु मेरो।
अँ बुट ल किपा मामाले पर किनिदिन्छ अरे बुट। ल दिपेन त लाग्यो दिपेन त। ल मामा भान्जी जानुपर्छ है। अब चाहिँ मामाले पनि हेलमेट बोकेर अब चाहिँ घर लाग्ने हो। अनि अब उसलाई किपा मामाले किनिदिन्छु भन्दै थियो बुट, अब पर ल स्कुटी चाहिँ यहाँ राखेको छु मैले। अब मामा भान्जी गएर भाइ चाहिँ पर छ। अब भानिसको लागि जुत्ता चाहिँ यहाँ ए बुट चाहिँ पहिला पनि यहाँबाट लगिदिएको अब छ कि छैन पनि पायो बुट। यहाँ अब हेर्छ अरे ल भानिसले यहाँ हाँस्दैछ। पहिला मैले यहीँ लगिदिएको अरे यहीँबाटै। हेलमेट ल्याऊ यहाँ। ल बुट हेर्नु, बुट त रहेछ अब तिमीलाई हुने छ कि छैन, अब लक्के छ है। अब मामाले किनिदिँदैछ भन्छ अब किपा मामाले। ल भान्जा ल ल ल छिटो। ऊ भान्जाले भेटायो जुत्ता चाहिँ। भान्जाले बुट अब हुन्छ हुँदैन एकै पिस अरे, अब लक चाहिँ भान्जामाथि रहेछ अब। ल किनिदिने मामा त भर्खर आइपुग्यो, पाएर खुसी भइरहेछ।
ठिकै हुन्छ।
स्टकिङ र प्याड पनि अरे। ल ल हाम्रो भानिसलाई फिटिङ भयो। हाम्रो फौजी मामाले किन्दै खै यता र टक्कै दामी भयो। भानिस त मेरो भानिस त कडा। खै यता हेर यस गरिदेऊ। अर्को छ त्यो आजको जुन भ्लगमा सेतो भ्लगमा ऊ भानिस हिजो आउनु भएको थियो बहिनी र भानिस, अनि बुट किनिदिनु मागेको थियो तर ऊ मेरो भाइले किनिदियो। भानिसलाई पनि मलाई पनि चिनो किनिराखेर अब यो पनि छुट्टी पुगेर अब जानेवाला। अनि आजको भ्लगमा यताउता छाउनीको हजुरलाई के कस्तो लाग्यो शेर्पा भ्लगमा यति नै आजलाई बिदा पाऊँ। बाई।